नमस्कार, सबैमा अभिनन्दन छ। आज म नियमित कार्यक्रम अन्तर्गतै प्रस्तुत च्यानलबाट एउटा महत्त्वपूर्ण कुरा यहाँलाई सुनाउन गइरहेको छु। संसारमा एउटा कस्तो छ भन्दाखेरि मानिसहरू विभिन्न थरीका हुन्छन् संसारमा। कोही कस्ता हुन्छन्, कोही कस्ता हुन्छन्, कोही के हुन्छन् भन्न नसक्ने अवस्था यस संसारको छ। अब धर्मको कुरा गर्दा, भौतिकताको कुरा गर्दा, आध्यात्मिकताको कुरा गर्दाखेरि धेरै कुराहरू आउँदछ। कसैले के भन्दछन् भन्दाखेरि कसैले मूर्ति पूजाको विरोध गर्दछन्, कसैले मूर्ति पूजा गरिरहेका छन् संसारमा। अब यो संसार विचित्रको संसार छ, विचित्र र अलौकिक संसार छ। यसभित्र 400 किसिमका मानिसहरू छन् संसारमा, विश्वमा। 400 किसिमका भन्नुको अर्थ के हो भन्दाखेरि 400 किसिमका विचार भएको मानिस संसारमा पाइन्छ। अब यति अनेक मानिसमा अनेक विचार छ, अनेक भावना छ, अनेक सोच छ। र हाम्रो धार्मिक तथा सांस्कृतिक जुन जनजीवनमा पनि अनेक सोच, अनेक विचार, अनेक भावना, अनेक सोच भएका मानिसहरू छन्। कसैले मूर्ति पूजा गर्नुपर्छ भन्दछन्, कसैले मूर्ति पूजा गर्नु हुँदैन भन्दछन्, कसैले तपस्या गर्ने भन्दछन्, कसैले तपस्या गर्नुको कुनै अर्थ छैन भन्दछन्, कोही भौतिक संसारमा रमाउँछन्, कोही भौतिक संसारमा रमाउनु जरुरी छैन, आध्यात्मिक संसारमा मात्रै रमाउन सकिन्छ भनेर त्यतातिर लागेका छन्। कोही अध्यात्म पनि चाहिन्छ, भौतिकता पनि चाहिन्छ, यो दुवैलाई समन्वय गरेर अगाडि बढ्नु पर्दछ भन्ने कुराहरू पनि समाजमा भेटिन्छ। र कोही पुरा रूपमा अध्यात्ममा मात्र लागेका छन् भने, कोही धर्ममा मात्र लागेका छन्, त कोही भौतिक संसारको मात्रै विकासमा लागेका छन्। यसरी विभिन्न थरीका मानिसहरू कोही राम्रो काममा लागेका छन्, कोही नराम्रो काममा लागेका छन्। अब यहाँ एउटा प्रश्न के छ भन्दाखेरि अत्यन्त हाम्रो जुन धर्म क्षेत्रमा भएको एउटा महत्त्वपूर्ण प्रश्न छ, मूर्ति पूजा गर्ने कि नगर्ने? यो विभिन्न मानिसको विभिन्न कुरा र विभिन्न उपदेश र विभिन्न विचारहरू आएका छन्। वास्तवमा मूर्ति पूजा गर्नु के हो त भन्ने सन्दर्भमा यहाँहरूलाई म यो कुरा भन्न गइरहेको छु। मूर्ति पूजा वास्तवमा एउटा श्रद्धा र विश्वासको आधार हो। साथै यसमा केही कुराहरू तर्कसङ्गत कुरा पनि छ, विज्ञानसम्मत कुरा पनि यसभित्र रहेको छ। त्यसैले हामीले मूर्ति पूजा गर्न अत्यन्त जरुरी पनि देखिन्छ। त्यसलाई म तर्कसङ्गत एउटा प्रमाण म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। एउटा जसलाई मैले एउटा कथालाई आधार बनाएर परापूर्वकालमा एउटा कुनै कथालाई यसमा समावेश गरेर यहाँहरूलाई सम्झाउन गइरहेको छु। अब मूर्ति पूजा किन गर्नु पर्दो रहेछ भन्ने कुराको तर्क। एक समय कस्तो थियो भन्दाखेरि एक समयको कुरा, एकजना राजाको अथवा राजाको दरबारमा राजाले एक ठुला सन्तलाई बोलाउनु भएछ। राजाको मनमा पनि यही कुराको दुविधा थियो कि यो मूर्ति पूजा के हो भन्ने कुराको राजाको मनमा पनि दुविधा थियो र आफ्ना मन्त्रीहरूलाई अथवा जनताहरूलाई यो मूर्ति पूजामा किन तिमीहरू अल्मलिन्छौ बिना काममा भनेर भनिरहेको अवस्था थियो। अब यो कुराको के अरे छलफल, यो कुराको अन्तिम छिनोफानोको लागि एकजना ठुला सन्त महात्मालाई उहाँले निमन्त्रणा गर्नुभयो दरबारमा। दरबारमा पुग्नासाथ राजाले के भन्नुभयो भन्दाखेरि ती सन्त महात्मालाई, हे महात्माजी, म एउटा कुरामा दुविधा छु। यो मूर्ति भन्ने कुरो एउटा निर्जीव छ, केवल ढुङ्गाले बनाएको हुन्छ अथवा कुनै धातुले बनेको हुन्छ अथवा कुनै काठको बनेको पनि हुन सक्ला। त्यस्तो मूर्तिमा पूजा गर्नुको कुनै प्रयोजन छ जस्तो मलाई लागेन। महाराज, यसमा के तथ्यपूर्ण तर्क छ? हे महात्माजी, मलाई यसको सही जवाब चाहियो, मलाई त यो प्रयोजन जस्तो लागेन मूर्ति पूजाको भनेर राजाले जब ती महापुरुष अथवा ती सन्तलाई प्रश्न गरेका थिए, ती सन्तले के भनेको भन्दाखेरि ती राजासँगै राजाको आफ्नो अत्यन्त प्यारो मन्त्री पनि सँगै बसेका थिए, मन्त्री भनौँ अथवा प्रधानमन्त्री सँगै थिए। महात्माजीले के भनिदिनु भयो भने, अब राजालाई त भन्ने कुरा भएन, मन्त्रीजीलाई के भन्नुभयो भने, ए मन्त्रीजी, यो के अरे महाराजजीको जुन दरबारको यो जुन भित्तामा एउटा फोटो झुन्ड्याइराखेको रहेछ, यो फोटो टिपेर बाहिर फ्यालिदिनुहोस् त, अथवा कतै लगेर फ्यालिदिनुहोस्, यो फोटो यहाँ झुन्ड्याइरहनु जरुरी छैन भन्नुभयो सन्तले।
त्यसो पछि अब मन्त्री त्यो तस्बिर कसको थियो त भन्दाखेरि महाराज त्यही राजाकै तस्बिर थियो, त्यहाँ झुन्ड्याइराखेको थियो, अत्यन्त सुन्दर तस्बिर होइन। अब त्यो तस्बिरलाई फ्याँकिदिनको लागि जब सन्तले भन्नुभयो, के भन्नुभयो भने होइन महाराजज्यू अथवा सन्तज्यू अथवा गुरुज्यू, अब उहाँले के सम्बोधन गरेर भन्नुभयो, महाराजज्यू भनेर भने होला। अनि यो त महाराजकै तस्बिर हो, यो महाराजले अत्यन्त श्रद्धापूर्वक यसमा झुन्ड्याएर राख्नुभएको छ, यसलाई म कहाँ फाल्न सक्छु, यो त फाल्न मिल्दैन, महाराज हजुरले यो के भन्नुभएको भनेर भनेपछि ती सन्तले के भन्नुभएछ भन्दाखेरि यो तस्बिर पनि त निर्जीवै हो नि, यसमा त केवल कागजका टुक्रा, कागजले बनेको छ, रङ्गिन बनाइएको छ, कागजको टुक्रा छ, कागज छ, काठका टुक्रा छन्, यो भन्दा निर्जीव छ नि, यसमा के अर्थ छ र यसलाई झुन्ड्याएर राख्नुपर्ने, यसलाई यहाँ राखिरहनु पर्ने केही जरुरी छैन, यो निर्जीव चिज, यसलाई फ्यालिदिँदा के फरक पर्छ भनेर ती सन्तले भनेपछि ती मन्त्रीले के भन्छन् भने ती मन्त्री अलमल्ल परेर के भन्नुहुन्छ भन्दाखेरि राजा पनि अलमल्ल परे, मन्त्री पनि अलमल्ल। अब जेले बनेको भए पनि ती मन्त्रीले के भने भने अब काठले बनेको भए पनि, कपडाले बनेको भए पनि, कुनै निर्जीव तत्त्वले बनेको भए पनि, तर यो त के अरे महाराजको स्वयं तस्बिर हो, यो त महाराजको तस्बिर कहाँ फाल्न मिल्छ, हामीले यत्रो महाराजको यो त आस्था र विश्वासको एउटा अथवा श्रद्धाको एउटा मूर्ति हो, प्रतिनिधित्व गर्दछ अथवा राजाको प्रतिनिधित्व गर्दछ यो चित्र अथवा यो तस्बिरले, मैले कहाँ फाल्न सक्छु भनेर भनेपछि ठिकै भन्यो मन्त्रीज्यू, त्यस्तै यो मूर्ति पनि भगवानको प्रतिनिधित्व गर्दछ। त्यो त हो ढुङ्गाको हो, काठको होला अथवा कुनै धातुको हुनसक्छ, तर प्रतिनिधित्व कसको गर्दछ भन्दाखेरि भगवानको अथवा देवताको प्रतिनिधित्व गर्दछ। र त्यहाँ श्रद्धा र आस्था, श्रद्धा र विश्वासको सबैको केन्द्र हो। सम्पूर्ण मानिसले त्यहाँ आस्था गरिरहेका हुन्छन्, विश्वास गरिरहेका हुन्छन्, त्यो भगवानको प्रतिनिधित्वको रूप हो भनेर। त्यसैले त्यस्तो मूर्तिलाई कहाँ हामीले उ गर्न सक्छौँ, कहाँ गर्न सकिन्छ? त्यसैले त्यो मूर्तिको पूजा गरिएको। अब त चित्त बुझ्यो, त्यो तस्बिर महाराजको प्रतिनिधित्व गर्दछ भने मूर्ति भगवानको प्रतिनिधित्व गर्दछ, त्यसकारण मूर्ति पूजा गरिएको हो। त्यसै मूर्ति पूजा गरिएको होइन, भगवानको प्रतिनिधित्वको पूजा गरेको भनेर जब सन्तले भनेपछि राजा र मन्त्री दुवै अवाक भए र उनीहरूले के कुरामा के अरे निष्कर्षमा पुगे भन्दाखेरि मूर्ति पूजा अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ, यो गर्नै पर्ने रहेछ, अति आवश्यक रहेछ। हामी मात्रै भ्रममा परेका रहेछौँ, हामीले निष्प्रयोजन भनेका थियौँ, त्यो होइन रहेछ, सत्य रहेछ भन्ने कुराको ती सन्तले ती राजा र मन्त्रीलाई प्रष्ट गरिदिनु। त्यस कारणले यो मूर्ति पूजा अत्यन्तै महत्त्वपूर्ण छ। अब देख्दा हामीले सामान्य लाग्छ, तर यसको गहिराइमा गएर हेर्ने हो भनेदेखि मूर्ति पूजाको अत्यन्त आवश्यक देखिन्छ। यसमा विरोध गर्नुपर्ने कुनै जरुरत छैन। अब विज्ञानको सन्दर्भबाट पनि हामीले यसलाई कोट्याएर हेर्न सक्दछौँ। सूक्ष्म दैव शक्ति सूक्ष्म छ, सूक्ष्मबाट नै यो संसार निस्केको छ अथवा साकार भएको छ। निराकार संसार सूक्ष्म छ, अत्यन्त कण कणमा विभाजित भएको छ। जब त्यो कण कणहरू जोडिँदै जाँदाखेरि संसार साकार रूपमा देखिएको छ। सूक्ष्म रूप अथवा निराकार तत्त्व साकारमा आएर बसेको छ। भनेपछि साकारमा त्यो जीव तत्त्व पनि छ, निर्जीव तत्त्व के अरे निर्जीव तत्त्व पनि छ र जीव तत्त्व पनि छ। त्यो दुवै रूपमा बसेको छ साकारमा। जुन निरञ्जन निराकार तत्त्व साकारमा जड तत्त्वमा पनि छ, चेतन तत्त्वमा पनि छ। भने यो जड तत्त्वमा पनि ईश्वरीय त्यही निराकार तत्त्वको रूप रहेछ र चेतना पनि निराकार तत्त्वको रूप रहेछ भनेपछि यसमा हामीले विवाद गरिरहनु पर्ने जरुरत छैन। त्यसकारण मूर्ति पूजा पनि ईश्वरको वास्तविक चेतन तत्त्वकै पूजा हो, अर्थात् स्वयं आफ्नै पूजा हो भन्ने सन्दर्भलाई हामीले बुझ्न जरुरी छ भनेर मैले यहाँहरू समक्ष यो प्रस्तुतिकरण गरेको हुँ, जसबाट हामी कसैमा यदि यस विषयमा भ्रम छ भनेदेखि अवश्य पनि भ्रम निवारण भएको हुन सक्छ। यति भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। धन्यवाद। जय होस्।